नमस्कार दर्शक महानुभाव ज्यूहरूलाई, आज म यहाँहरूलाई धानको बिउ उत्पादन गरिरहेको प्लटमा छु र पहिलो अनुगमन यहाँ चाहिँ भइरहेको छ। यो मधुबन नगरपालिका वडा नम्बर 7 मा रहेको ताराताल साना किसान कृषि सहकारी संस्था लिमिटेडले आफ्ना सदस्यहरूलाई मूल बिउ उपलब्ध गराएर चाहिँ बिउ उत्पादनको कार्यमा जोडेको छ, जसमा चाहिँ संस्थाले विभिन्न क्रियाकलापहरू चाहिँ गरेको छ। त्यहीको अनुगमन हामी गरिरहेका छौँ। नमस्ते, म एकराज ओली, म चाहिँ मधुबन कृषि शाखाको प्रमुख। आज चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु यो बिउ उत्पादन गर्ने प्लटमा यो राधाचार जातको चाहिँ धानको बिउ उत्पादनका लागि यहाँनिर चाहिँ संस्थाले किसानहरूलाई मूल बिउ उपलब्ध गराएको छ र साथसाथै तालिम उपलब्ध गराएको छ र किसानहरूलाई चाहिँ बेला बेलामा अनुगमन, फिल्ड अनुगमन गर्ने र सल्लाह सुझाव दिने र उत्पादन भएको बिउलाई चाहिँ संस्थाले खरिद्ने काममा लागेको छ। यता संस्थाको सर हुनुहुन्छ। सर, संस्थामा चाहिँ अब संस्थाका यहाँ चाहिँ संस्थाले कसरी कुन रूपमा लिएको छ, कति किसानहरूको चाहिँ धान उत्पादन गरिरहेको छ, थोरै संस्थाको सर पनि हुनुहुन्छ। सर नमस्कार,
नमस्ते हजुर,
सरको शुभ नाम?
मेरो होमप्रसाद अर्याल, मधुबन नगरपालिका वार्ड नम्बर 7 मेरो ठेगाना। म ताराताल साना किसान कृषि सहकारी संस्थाले मधुबन 7 बर्दियामा कार्यरत छु।
हजुर
र हाम्रो यस ताराताल साना किसान कृषि सहकारी संस्थाले मधुबन 7 बर्दियाले विगत वर्षहरूमा झैँ यस वर्ष पनि हामीले 20.5 हेक्टरमा चाहिँ राधाचार र सामन्सुली धानको चाहिँ बीज वृद्धि कार्यक्रम सञ्चालन भएको छ र त्यसमा 21 जना कृषक शेयर सदस्यज्यूहरू आबद्ध हुनुहुन्छ।
हजुर
र त्यसमा हाम्रो यो पहिलो चरणको चाहिँ अनुगमन मधुबन नगरपालिका कृषि शाखाका प्रमुख आदरणीय श्री एकराज ओली सर, प्राविधिक सर सहित यसमा चाहिँ केही समस्याहरू केही छन् कि अथवा के कसरी चाहिँ व्यवस्थापन पुगेको छ कि पुगेको छैन, मल को सन्तुलित मात्राहरू पुगेको छ कि पुगेको छैन, कृषक सदस्यज्यूहरूलाई चाहिँ जानकारी गराउने उद्देश्यका साथ यो हामी पहिलो चरणको खेतको चाहिँ हामी बाली निरीक्षणमा चाहिँ निरीक्षणको क्रममा चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ अहिले रहेका छौँ।
हजुर। जस संस्थाले नियमित रूपमा किसानहरूलाई बोलाएर यो ओरिएन्टेसन गर्ने, बिउ उत्पादन सम्बन्धी चाहिँ सहजीकरण गर्ने र यसलाई चाहिँ तालिम दिने र किसानहरूलाई मल बिउहरू चाहिँ उपलब्ध गराउने र साथसाथै यसको अनुगमन सम्बन्धित निकायसँग चाहिँ कोअर्डिनेसन गरेर अनुगमन गर्ने र अन्त्यमा चाहिँ उत्पादन भएको गुणस्तरीय बिउलाई चाहिँ बजार मूल्यभन्दा केही पर्सेन्ट बढी मुनाफा दिएर संस्थाले खरिद गर्ने काम गर्छ,
संस्थाले खरिद गर्छ र चाहिँ बीज वृद्धि कार्यक्रममा चाहिँ सहभागी कृषक सदस्यज्यूहरूलाई मल खरिदमा चाहिँ 10% अनुदानको व्यवस्था पनि संस्थाले चाहिँ गरेको छ। र यो उत्पादन भएका गुणस्तरीय बिउ उत्पादन भए पश्चात संस्थाले सबै सेयर सदस्यज्यूहरूको चाहिँ बिउ चाहिँ हामीले 400-500 क्विन्टलमा 4-5 किलोमा 4-5 रुपियाँ बढीका दरले चाहिँ संस्थाले नै खरिद चाहिँ गर्ने काम गर्छ।
खरिद गर्ने काम गर्छ। जस्तो 3400 रुपियाँ 3500 रुपियाँ केजी धान चाहिँ अहिले बजार मूल्य भएको बेलामा संस्थाले क्विन्टलमा त तपाईँको चाहिँ 400-500 रुपियाँ थपेर चाहिँ लिने काम गर्छ, होइन त?
हजुर हजुर हजुर।
ल, अवश्य पनि एकदमै राम्रो काम यहाँ ताराताल साना किसान कृषि सहकारी संस्थाले विगतदेखि गर्दै आएको छ र यसरी गर्दाखेरि किसानहरूलाई चाहिँ बिउ उत्पादनमा लाग्न प्रेरित हुने र साथसाथै उत्पादन भएको वस्तु चाहिँ बजारीकरण गर्ने र उत्पादनमा जोडिएका किसानहरूलाई तालिम लगायत चाहिँ रासायनिक मलहरूको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ ताराताल साना किसान कृषि सहकारी संस्थाले गरेको छ। आज हामी त्यसैको फिल्ड निरीक्षणमा चाहिँ छौँ र हामी चाहिँ आज सबै किसानहरूको हेरेर उहाँलाई सल्लाह सुझाव चाहिँ दिनेछौँ। धन्यवाद।
ताराताल साना किसान कृषि सहकारी संस्थाले मधुबन 7 बर्दिया अन्तर्गत यो अन्तर समूह नम्बर 9 मा चाहिँ यो पर्दछ र यो मधुबन नगरपालिका वार्ड नम्बर 9 पनि पर्दछ। र यसमा हाम्रो राधाचार धानको पकेट क्षेत्र रहेको छ यहाँ।
हजुर
यसमा चाहिँ हाम्रो संस्थाले 20.5 हेक्टर क्षेत्रफलमा चाहिँ बीज वृद्धि कार्यक्रम सञ्चालन गरेको छ। त्यसमा चाहिँ हाम्रो राधाचार र सामा मन्सुली रहेको छ। र हामी यो मधुबन नगरपालिका यो पहिलो चरणको चाहिँ कृषक सदस्यज्यूहरूको चाहिँ खेत बाली के कस्तो छ र उहाँहरूकोमा चाहिँ मल बिउ, मल झारपातदेखि लिएर कुनै रोग किराको आक्रमणहरू केही भएको छन् कि भएको छैनन्, त्यसको चाहिँ मल बिउ मलको मात्रा सन्तुलित मात्रामा भएको छ कि भएको छैन भन्ने उद्देश्यका साथ यो पहिलो चरणको चाहिँ निरीक्षणको क्रममा मधुबन नगरपालिका वार्ड नम्बर 9मा छौँ र हाम्रो मधुबन नगरपालिका कृषि शाखा आदरणीय प्रमुख सर एकराज ओली सहित हामी यस फिल्ड चाहिँ निरीक्षणको क्रममा चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 9 को यो पकेट क्षेत्रमा चाहिँ छौँ।
अब यता हामी हेर्दैछौँ यो धान उत्पादनमा संलग्न किसान हुनुहुन्छ। नमस्कार म्याडम, हजुरको शुभ नाम?
हजुर नमस्कार सर। लक्ष्मी देवी गुरुङ।
लक्ष्मी देवी गुरुङ। जसले यहाँ चाहिँ कति जमिनमा चाहिँ बिउ उत्पादन गर्नुभएको छ नि?
2 बिघा।
2 बिघामा।
हजुर।
यति राम्रो धान चाहिँ कसरी बन्छ म्याडम? यो अलिकति यहाँ धेरै दर्शकहरू हुनुहुन्छ हाम्रो देशैभरिबाट चाहिँ यो हाम्रो कृषि प्रविधि युट्युब लगायत चाहिँ एकराज ओली नामको फेसबुकबाट चाहिँ जानकारी पाउनुहुनेछ। यो यहाँले चाहिँ बिउ उत्पादन गर्नु लागेको कति वर्ष भयो र यति राम्रो धान चाहिँ मैले हेर्दाखेरि चाहिँ कमै पाएँ धेरै ठाउँमा, र यहाँले एकदमै अहिले यसमा चाहिँ झार एउटो पनि छैन होइन, र धान रोपेको कति दिन भयो र यसमा के के मलहरू राख्नुभयो र थोरै यो कुराहरू चाहिँ राखिदिनु न हामीलाई।
धान रोपेको त सर त्यही 24-25 तिर हो।
हजुर, असारको 24-25मा रोप्नुभयो भनेपछि एक महिना आज 2-4 दिन भयो भने
अनि मल पहिला हजुर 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 हजुर। अनि पहिला रोप्ने बेला डिएपी पोटास लगाइयो।
कति हाल्नुभयो? डिएपी प्रति कट्ठाको दरले हाल्नुभयो कि बिघाको एक बोरा भनेपछि 2.5 किलोको दरले हाल्नुभयो?
बिघाको 1 बोरा। हजुर।
ठिक छ, एकदम सिफारिस अनुसार हाल्नुभएको छ। अनि
अनि अब त्यो त अहिलेको खडेरीमा अब बोर्डिङको पानी लगाएर क्यारेर बचाएर अब हजुर युरिया पनि 2 बोरा
जस यस्तो खडेरीबाट पनि बचाउनु भयो। अनि युरिया कति हाल्नुभयो नि म्याडम? 2 बोरा हाल्नुभयो। पहिलोचोटि एक बोरा
नै अहिले बल्ल फर्स्टचोटि हालेको।
फर्स्ट पटक हाल्नुभयो, 2 बिघालाई 2 बोरा।
हजुर हजुर।
ए भनेपछि यो झार चाहिँ कसरी नियन्त्रण भयो? यो झार मान्छे लगाएर गोड्नुभयो, कति खेतला लाउनुभयो
यो झार मान्छे लगाएर गोडेको। हजुर। धेरै लाग्यो सर यसमा अब झार फाल्दा त।
है?
हजुर।
जस धान चाहिँ एकदम राम्रो बनाउनु भएको छ, एकदमै राम्रो छ, गाँच पनि राम्रो हालिरहेको छ, कुनै रोग किराहरू चाहिँ छैन। र यसरी चाहिँ 2 बिघामा चाहिँ अहिले यहाँ म्याडमले चाहिँ बिउ उत्पादनमा जोडिनु भएको छ। संस्थाले चाहिँ किसानहरूलाई मूल बिउ उपलब्ध गराएको छ र तालिम साथसाथै किसानहरूलाई मल बिउ र यहाँहरूलाई बेला बेलामा सल्लाह सुझाव र पछि उत्पादन भएको उत्पादनलाई चाहिँ सहकारी संस्थाले चाहिँ खरिद गर्ने व्यवस्था पनि गरेको छ। र यसरी मधुबन नगरपालिकाका किसानहरूलाई दुईवटा सहकारी मार्फत अहिले बीज वृद्धिमा अगाडि बढाइएको छ, जसमा चाहिँ हाम्रो ताराताल साना किसान कृषि सहकारी संस्था र सानोसिरी साना किसान कृषि सहकारी संस्था मार्फत चाहिँ बीज वृद्धिको कामहरू चाहिँ अगाडि बढेको छ र किसानहरूले राम्रो तरिकाले चाहिँ बीज वृद्धिमा लाग्नु भएको छ। अब यति बेला चाहिँ हामी भन्न सक्छौँ किसानहरूले यो तरिकाले चाहिँ धान उत्पादन गर्नुभयो भने यसमा गुणस्तरीयता राम्रो आउँछ। उहाँहरूले चाहिँ झार निर्मूल गर्नुभएको छ, रोग पनि कुनै खालको छैन। यदि यो अहिले पहिलो चरणको हामी अनुगमनमा छौँ र धान रोपेको एक महिनाभित्रैमा हामीले चाहिँ पहिलो अनुगमन गर्नुपर्ने हुन्छ। यो गत सालतिर चाहिँ गरिन्थेन। अहिले संस्थाले चाहिँ अब यो 3 पटक स्थानीय प्राविधिकबाट चाहिँ फिल्ड निरीक्षण गर्ने र साथसाथै खजुरा हाम्रो चाहिँ बिउ बिजन प्रयोगशाला खजुराबाट पनि प्राविधिकहरू बोलाएर चाहिँ किसानहरूलाई आवश्यक सरसल्लाह दिने र गुणस्तरीय बिउ उत्पादनमा जोडिने काममा चाहिँ संस्था लागेको छ। त्यसप्रति चाहिँ म संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यति भन्दै अहिले हामी अर्को प्लट पनि हामी निरीक्षण गर्नेछौँ। धान एकदमै राम्रो छ। धान
यो बिउ चाहिँ त मैले धेरै वर्ष भयो बिउको उस गर्न लगाएको त। सुरुमा सानो किसानलाई बिउ उत्पादन गराएकै मैले हो, मैले नै दिएको।
ए भनेपछि सुरुदेखि हजुरले गर्नुभएको छ।
सुरुमा मैले हो बिउ उस गरेको सानो किसानलाई।
ए बिउ उत्पादन गर्नु र अरू, त्यसो भए मैले थोरै हजुरलाई प्रश्न पनि गरेँ, बिउ उत्पादन गर्न र खैन उत्पादन गर्न, खैन धान उत्पादन गर्छौँ नि, केही फरक छ
फरक छ नि सर, धेरै गाह्रो हुन्छ नि त बिउको लागि त।
है? जस्तो के के कुरा, जस्तै धेरै मान्छेलाई चासो छ कि धानको बिउ बढी मूल्यमा जान्छ, तर चाहिँ उत्पादन गर्ने प्रक्रियामा के फरक छ?
हजुर। उत्पादन त अब यसलाई धेरै अब मिहिनेत चाहियो, धेरै चाहियो। अब अरू खैनलाई भन्दा धेरै नै गर्नु पर्यो।
रेखदेख बढी गर्नु पर्यो, झारहरू चाहिँ रोगमुक्त बनाउनु पर्यो होइन।
हजुर पर्यो। हजुर
अब खैनमा चाहिँ तपाईँको बालाहरू बिजोर आए पनि फरक पर्दैन, यसमा चाहिँ मिक्सड बालाहरूलाई चाहिँ हटाउनु पर्ने होइन।
हजुर। हटाउनु पर्यो। हजुर।
र साथसाथै अब यो बेजातहरू भन्छ नि, अर्को यही धानको पनि अर्को पुस्तासँग नमिसियोस् भनेर चाहिँ तपाईँको 3 मिटर भित्रको चाहिँ धानहरू मात्रै बिउमा लैजाने, त्योभन्दा बाहिरको धान चाहिँ खैनमा लैजाने होइन।
हजुर।
धान पकाएर चाहिँ सुकाएर एकदम के राम्रो बनाएर मात्रै लैजानु पर्ने थुप्रै छ नि त यसको प्रक्रियाहरू।
धेरै पाक्दाखेरि पछि धान पुरा धानै धान पनि उम्रिन्छ, धेरै पाकेर झरेर त्यो त्यस्तो पनि भयो एक साल लगाउँदाखेरि।
ए भनेपछि यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने भएको हुनाले बीज वृद्धि गर्न चाहिँ सामान्य किसानले मेसो पाउँदैन होइन।
हजुर हजुर।
हस्, धन्यवाद। राम्रो सल्लाह सुझाव दिनुभएछ र यहाँको अनुभव रहेको छ। संस्थालाई सुरुदेखि बिउ उत्पादन गरेर एउटा चाहिँ बिउ दिने किसानको रूपमा हुनुहुन्छ। यहाँको धान राम्रो फलोस् है, यो साल धेरै फलोस्, कट्ठाको 2 क्विन्टल फलोस्, धेरै पैसा कमाउनुहोस्, शुभकामना छ।
हजुर, धन्यवाद, धन्यवाद सरलाई।
ल हस्, धन्यवाद। नमस्कार है, म एक राजोली, मधुबन नगरपालिका मधुबन कृषि विकास शाखामा कृषि विकास अधिकृत।
नमस्कार।
अहिले चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 7 मा यो हाम्रो ताराताल सानो किसान कृषि सहकारी संस्था लिमिटेडले यहाँका चाहिँ 20-25 जना किसान सेयर सदस्य किसानहरूलाई यो धानको बीज वृद्धि कार्यक्रम आयोजना गरेको छ। त्यसको पहिलो फिल्ड अनुगमन गरेर किसानहरूलाई के कस्ता समस्याहरू छन् र उहाँहरूले के के गर्नुभएको छ, व्यवस्थापन कस्तो छ भनेर चाहिँ आज धान रोपेको 35-40 दिनमा हामी चाहिँ यो भिजिट गर्न गइरहेका छौँ र त्यसमा चाहिँ हाम्रो बिउ उत्पादन कृषक हुनुहुन्छ। नमस्कार
नमस्कार सर,
सरस्वती भूषाल।
हजुरको
मेरो नाम सरस्वती भूषाल।
यहाँले चाहिँ यो आफ्नो धान उत्पादन गरिराख्नु भएको छ।
हजुर
यो यहाँ चाहिँ बीज वृद्धि गर्ने कृषक गत साल पनि गर्नुभएको थियो, धेरै अनुभव छ बिउमा।
हजुर, गरियो। धेरै त अझै कमी नै हुन्छ सर, जति गऱ्यो त्यति कमी नै हुन्छ।
हजुर हजुर, कमी नै हुन्छ। जे होस्, कति कति जमिनमा लगाउनु भएको छ नि अहिले धानहरू चाहिँ?
यहाँ अहिले चाहिँ त्यही 18 कट्ठा जति छ, 17।
18 कट्ठामा गर्नुभएको छ।
हजुर, यो सामा मन्सुली।
कुन जात लगाउनु भएको छ नि? सामा मन्सुली।
हजुर,
भनेपछि यसमा कति यो चाहिँ कति कति रोप्नुभयो?
यो 22 गते।
असारको 22 गते रोप्नुभयो भनेपछि आज यो चाहिँ रोपेको 37 दिन भयो।
हजुर, असारको 22 गते 37।
ए, भनेपछि एकदमै राम्रो बनाउनु भएको छ। जात चाहिँ कुन छ?
यो सामा मन्सुली।
सामा मन्सुली छ।
हजुर
सबै।
हजुर, सबै यो चाहिँ सामा मन्सुली।
हजुर, यो फाँटै सबै सामा मन्सुली नै हो।
यता अरू किसानहरूको पनि?
अरूको पनि त्यही सामा मन्सुली नै हो, तर अरूको चाहिँ अब मूल बिउ होइन, मेरो मूल हो यति नै।
ए, हजुरको मूल बिउ हो।
हजुर,
हजुर, अब यहाँले चाहिँ गोडमेल गर्नुभएको रहेछ होइन। यसमा चाहिँ अब झार पनि हटाउनु भएको छ। अब यसमा सिँचाइ के अरे, यसमा चाहिँ अब यहाँले मल दिनुभयो, पहिलो टप ड्रेसिङ गर्नुभयो।
दिइसक्यो। हजुर, दिइसक्यो।
सुरुमा कति हाल्नुभयो यो जमिनमा मल?
लगभग 25-26 किलो जति राखेँ।
26 किलो।
हजुर, सुरुमा चाहिँ 50 किलो डिएपी राखेँ, अनि 50 किलो डिएपी राखेँ, पिना अनि 2 ट्राली मल।
हजुर, फर्स्ट टप 50 किलो डिएपी राख्नुभयो। हजुर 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 हजुर,
त्यस पछाडि अहिले चाहिँ 26 किलो जति युरिया।
26 किलो जति युरिया हाल्नुभएको छ फर्स्ट टप ड्रेसिङ।
हजुर हजुर,
अब यहाँले जिङ्क हाल्नुभयो कि नै?
जिङ्क चाहिँ हालिनँ सर, हाल्नु पर्ने थियो।
जिङ्क हाल्नु भएन। यो जिङ्कको त्यति समस्या त छैन, तर धान बालीमा जिङ्कको पनि समस्या हुन्छ।
त्यस्तो समस्या देखिया छैन। हजुर हजुर
त्यसले गर्दा यहाँहरूले अर्को सालदेखि तपाईँको युरिया फर्स्ट टप ड्रेसिङ गर्नुहुन्छ नि, जो चाहिँ 20 देखि 25 दिनमा पहिलोपटक युरिया हाल्दाखेरि 1.5 किलो युरिया तपाईँको चाहिँ 200 देखि 250 ग्राम चाहिँ जिङ्क सल्फेट भन्ने बजारमा पाउँछ।
हजुर हजुर,
त्यो चाहिँ मिश्रित गरेर चाहिँ अनि त्यसपछि पानी अलिकति छिपछिपे पानी बनाएर त्यसमाथि चाहिँ यो छर्नुभयो भने धानमा एउटा खैरा रोग भन्ने लाग्छ।
त्यो राख्नु।
हेर्नुहोस् है, तपाईँको पात चाहिँ तलको बुढो पातहरूमा यस्तो पातहरूमा यो खैरो खैरो भएर आउने, रातो जस्तो भएर आउने, धब्बा हुने र गाँज नहाल्ने र बुट्टा चाहिँ धेरै अल्को नहुने यस्तो समस्या आउँछ।
हजुर हजुर, रातो जस्तो। हजुर हजुर,
यसलाई खैरा रोग भन्छ। यो जिङ्क तत्त्वको कमीले गर्दा त्यस्तो हुन्छ। तपाईँहरूले चाहिँ त्यो ख्याल गर्नुहोला। धान राम्रो बनाउनु भएको रहेछ। अब
त्यस्तो देखिया छैन त्यसको लक्षण, त्यही भएर होला हामीले प्रयोग नगरेको।
हजुर, पानीको व्यवस्थापन पनि राम्रो रहेछ। अब यहाँहरूले अबको केही समयपछि फेरि यसलाई एकचोटि देखिएका झारहरू चाहिँ हटाएर यहाँले अब पहिलो मल राखेको करिब 25-30 दिनपछि चाहिँ यहाँले करिब करिब धान रोपेको 45-50 दिनमा चाहिँ दोस्रो टप ड्रेसिङ गर्नु होला।
हजुर हजुर
त्यति बेला 1.5 किलो युरिया, पोटास मल छ भने तपाईँको हामीले पोटास सुरुमै हाल्छौँ धेरैले।
हजुर हजुर
पोटास चाहिँ 1 किलो एक कट्ठालाई चाहिँ बिउ उत्पादन गर्ने किसानले पछि तपाईँको दोस्रो सेकेन्ड टप ड्रेसिङ गर्ने बेला पनि पोटास राख्नुभयो भने के हुन्छ त भन्दा पोटासले तपाईँको चाहिँ दाना पोटिलो बनाउने है, पपट्टा कम ल्याउने, सुक्खा खडेरीबाट बचाउने र रोगसँग लड्न सक्ने क्षमता चाहिँ बढाउँछ।
हजुर हजुर
त्यसले गर्दा युरियाको काम भनेको बिरुवालाई हरक्क बढाउने, हुर्काउने, यो बिरुवालाई हरियो ल्याउने काम गर्छ भने डिएपीको काम चाहिँ जरा मजबुती गर्ने, त्यसपछि कोशिकाहरू वृद्धि गर्ने र यसमा चाहिँ प्रोटिनहरू निर्माण गर्ने काम गर्छ भने पोटासको काम भनेको सुक्खा खडेरी र इम्युनिटी पावर भन्छ नि, जो चाहिँ रोगसँग लड्न सक्ने क्षमता चाहिँ पोटासमा चाहिँ हुन्छ।
हजुर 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 हजुर
पक्कै पनि यहाँले राम्रो गर्नुभएको छ। अन्य किसानहरूले पनि अब गवारो किरा, त्यसै गरी चाहिँ यो पात बेरुवा किराको समस्याहरू चाहिँ हुनसक्छ। अहिले अलिअलि पात बेरुवा पनि कतै कतै देखिन थालेछ।
हजुर
यो पात बेरुवा भन्ने बित्तिकै यस्तो खालको यो पातलाई दुईटा पातलाई बेरेर यो सोली जस्तो बनाएको हुन्छ।
यो भित्र किरा भेटिन्छ। हेर्नुहोस्, अहिले किरा भागिसकेको अवस्था छ। यहाँ किराको दिशा मात्रै हामी देख्छौँ। यसले चाहिँ हरियोपना खाइदिएर यस्तो खालको बनाउँछ, जसले गर्दा चाहिँ यो पात चाहिँ मर्न जान्छ। अनि त्यसले गर्दा चाहिँ धेरै लाग्यो भने चाहिँ यसलाई हामीले समयमा व्यवस्थापन गर्नुपर्ने हुन्छ है। बिउ उत्पादन प्लटमा यसरी हामीले अहिले किसानहरूको प्रत्यक्ष फिल्डमा पुगेर यहाँ भएको झारहरू चाहिँ, यहाँ भएको समस्याहरू र मल पाए नपाएको र झार गोरे नगोरेको, रोग किरा तपाईँको चाहिँ को अवस्था सम्बन्धी
यो पाटोमा चाहिँ झार अलि किन राम्रोसँग निकालेछ, राम्रो भयो यो पाटो चाहिँ।
हजुर जानकारी दिन हामी चाहिँ किसानकै फिल्डमा आएका छौँ।
पाटोमा चाहिँ।
म्याडम नमस्कार, शुभ नाम हजुरको?
हजुर नमस्कार, मेरो सीता घिमिरे।
कतिमा लगाउनु भएको छ नि यो धान?
यो अब लगभग कति 15 कट्ठा हो क्या, 2 बिहाको हो क्या र अझ यति घरबारी छोडेर अब कति हो गट्ठा हो यो?
ए भनेपछि अब 3, 5, 4-5 कट्ठा यो होला होइन?
अब यो त लगभग 10 कट्ठा छोडेर होला 2 बिहाको प्लटमा।
यो
अब
1.5 बिघा।
1.5 बिहा।
ल अब हजुरहरूको यो चाहिँ धान हेर्दाखेरि चाहिँ सबै राम्रो पाइयो।
हजुर
अब यसमा चाहिँ अलिकति यो झारहरू चाहिँ देखिएको छ, यो झारहरू चाहिँ हटाइदिनु होला।
हजुर।
र यसमा चाहिँ अब मल अलिक कमी भयो जस्तो लाग्यो कुनै कुनै ठाउँमा, मल उ गर्नु होला है।
अब हान्ने हो, यो पानी आएको भएर बिचमा अब रोकिएको अहिले, अब यो भोलि पर्सितिर हान्नु।
हस् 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 हुन्छ। अहिले हामी मधुबन 7मै छौँ र फिल्ड अनुगमनको क्रममा यहाँ चाहिँ यहाँ 1.5 बिघा जमिनमा यहाँ राधाचार धानको मूल बिउ लगाइएको छ। त्यही धान चाहिँ हामी अनुगमन गर्नका लागि यहाँनिर सहकारी संस्थाका प्रतिनिधि र साथसाथै बिउ उत्पादनमा जोडिनु भएको म्याडम नमस्कार, शुभ नाम हजुरको?
नमस्कार, मेरो राधिका देवी शर्मा।
ए अनि हजुरले बिउ उत्पादन गरिराख्नु भएको छ, कति जमिनमा गर्नुभएको छ नि म्याडम?
हजुर, 1.5 बिघा छ सर।
1.5 बिघा छ। ए कुन जात लगाउनु भएको छ?
राधा चार।
राधाचार लगाउनु भएको छ।
हजुर,
यो गत साल पनि बिउ उत्पादन गर्नुहुन्थ्यो कि यो साल पहिलो पटक हो?
अहिले पहिलो पटक हो सर। हजुर
अब यहाँले पहिलो पटक बिउ उत्पादन गर्दै हुनुहुन्छ होइन सर?
हजुर
पहिलो पटक बिउ उत्पादन गर्दै हुनुहुँदैछ। अब यहाँलाई एउटा चाहिँ यता अब यहाँले चाहिँ पहिलो पटक बिउ उत्पादन गर्दै हुनुहुँदैछ। अब धेरै कुराहरू चाहिँ यहाँलाई अब नयाँ हुनुहुन्छ, त्यसले गर्दा धानको बिउ उत्पादन गर्ने किसान दाजुभाइ दिदीबहिनी त्यो औँलालाई अलिकति गर्नुहोस् है माथि। अब तपाईँको चाहिँ बिउ उत्पादन गर्ने किसानहरूले मेन चाहिँ झार रहित बनाउनु पर्यो, आफ्नो खेतमा चाहिँ झार राख्नु भएन।
हजुर हजुर।
त्यही भएर चाहिँ हजुरले झार चाहिँ एकदमै क्लिन बनाउनु भएको छ, क्लियर बनाउनु भएको छ।
झार क्लियर पहिला ठुलो टिपेर मसिनो पनि टिपेको सर, फेरि निस्किसक्यो अलिअलि हल्का।
हजुर यो फेरि पनि पछि एकपटक निकाल्नु पर्ने हुन्छ, कतै कतै छ, यस्तो धेरै त छैन होइन।
हजुर हजुर हजुर
जस्तै हजुरको यो छुटेको झारहरू छ है, यो झारहरू भनेको के हो भन्नुहुन्छ भने हामीले नबोलाएको पाहुना, जस्तै हामीले चाहिँ घरमा खाना पकाएर राखेका छौँ, झ्याप्प 5जनालाई खाना पकाएको, 2जना पाहुना आइदिनु भयो भने पहिला सुरुमा त हाम्रो नेपाली संस्कार अनुसार चाहिँ पाहुनालाई पानी सोध्नु पऱ्यो, खाना सोध्नु पऱ्यो होइन।
हजुर हजुर, हल्का छ। हजुर हजुर
अब 2जनालाई ट्याक्क 5जनालाई पकाएको खाना खुवाइदिनु भयो भने त 2जनालाई त पुगेन फेरि घरको होइन।
हजुर
त्यसले गर्दा हो यस्तै तपाईँले पनि यो धानमा अब जस्तै मल एउटा बिरुवालाई आवश्यक पर्ने मल नापेर हाल्नुहुन्छ, यदि तपाईँले झार नियन्त्रण गर्नु भएन भने यो नबोलाएको ननिम्त्याएको पाहुना चाहिँ यहाँ आउँछ र त्यसले चाहिँ के गर्छ त भन्दा मल, पानी र सूर्यको प्रकाश अनि यो कुराहरू चाहिँ यसले लिन्छ।
हजुर, पानी खान्छ।
लिइसकेपछि तपाईँको धान चाहिँ कमजोर हुन्छ। त्यस कारणले झारलाई चाहिँ एकदमै सफा गर्नुपर्ने हुन्छ एउटा काम। अनि अर्को कुरा चाहिँ यसमा रोगहरू किराहरूको पनि अरू सामान्य उत्पादन गर्ने धानभन्दा यसमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दा रोग किरा पनि के छ कसो छ भनेर चाहिँ तपाईँले दिनमा एकचोटि दुईचोटि आएर खेत निरीक्षण गर्नुपर्ने हुन्छ। अहिले त्यति रोग किराहरू त केही पनि देखिएको छैन, तर यसमा धानमा अलिक पोषक तत्त्व कमी जस्तो देखिन्छ।
हजुर, उतापट्टि तलपट्टिको धान चाहिँ कालो देखिएछ सर, राम्रो छ।
हजुर यो यो चाहिँ यो तपाईँले बसन्ती मकै लगाएको जमिन है, यसमा चाहिँ अलिकति मल बढाएर चाहिँ हान्नु पर्यो है।
यो मकैबारी मकै रोपेको भएर। हजुर, मलको। हजुर
र यसमा जिङ्क पनि पाइन्छ भने जिङ्क बजारमा जिङ्क भन्ने पाउँछ।
हजुर
यो अहिले पातहरू चाहिँ तलको पातहरू यस्तो पहेँलो भएको छ होइन।
हजुर
यहाँ चाहिँ तपाईँको म्याग्नेसियम, जिङ्क, सल्फर जस्तो तत्त्वहरूको कमी देखिन्छ। त्यसले गर्दा यहाँले जिङ्क भन्ने तत्त्वहरू चाहिँ एक कट्ठामा तपाईँको 250 देखि 300 ग्राम तपाईँको 2 किलो युरियामा मिक्स गरेर तपाईँको चाहिँ अलिअलि पानी भएको बेला, छिपछिपे भएको बेला चाहिँ तपाईँको यसमा हालिदिनु भयो भने यो पहेँलोपना चाहिँ हराउँछ है।
हजुर।
सम्झिनु भयो, जिङ्क सल्फेट भन्छ, त्यो पाउँछ।
हजुर
ल अरू ठिक छ। अब यसमा रोग किरा लाग्यो भने हामीलाई सल्लाह सुझाव लिन आउनु होला। यहीँ कृषिमा पनि अब म्याम हुनुहुन्छ होइन, र यहाँले चाहिँ अलिकति संस्थामा पनि जानकारी गराउनु होला र राम्रोसँग उत्पादनमा जोडिनु भएको छ।
हजुर।
र पछि चाहिँ तपाईँको पृथकता दूरी भन्ने हुन्छ, त्यो तपाईँलाई हामी पछि सिकाउँछौँ।
हजुर।
र तपाईँको छिमेकी र तपाईँको प्लटसँग चाहिँ अर्को जात अथवा त्यही जातको पनि अर्को पुस्ताको बिचमा चाहिँ 3 मिटर छोडेर चाहिँ हामीले धान भित्रको काट्नुपर्ने र 3 मिटरभित्रको धान चाहिँ अलग्गै खैनमा लैजानुपर्ने, त्यो गर्नुपर्छ।
हजुर। हजुर, त्यो हजुर अलगै बनाउनु भयो। हजुर।
अनि धान पकाउने कुरामा पनि पछि जानकारी गराउँला, किनभने पछि हामी फेरि आउँछौँ, दुई पटक अझै हामी यहाँ अनुगमन आउँछौँ।
हजुर।
ल शुभकामना है यहाँलाई, यहाँले चाहिँ राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानुहोस्।
हजुर, सल्लाह सुझाव दिनुभयो, धेरै धेरै खुसी लाग्यो सर।
हस्, धन्यवाद। हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
ल नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो यज्ञ भण्डारी।
सरले यहाँ चाहिँ बिउ उत्पादन गरिराख्नु भएको रहेछ होइन।
हजुर
आज यो हाम्रो चाहिँ ताराताल साना किसान कृषि सहकारी संस्थाको सर पनि आउनु भएको छ र साथसाथै म मधुबन कृषि शाखाको शाखा प्रमुख पनि उपस्थित छु। र यो हामीले यो धान उत्पादन गर्ने किसानहरूको, धानको बिउ उत्पादन गर्ने किसानहरूको यो फिल्ड निरीक्षण गर्ने र गइसकेपछि सल्लाह सुझाव दिने र के कस्तो छ फिल्डमा, झार छ कि छैन, उहाँले चाहिँ गोडमेल गर्नुभएको छ कि छैन, मोल दिनुभएको छ कि छैन, यी यस्तै विषयमा हामीले किसानहरूलाई चाहिँ बिउ उत्पादनसँग सम्बन्धित किसानहरूलाई चाहिँ सल्लाह सुझाव दिने काममा छौँ।
हजुर हजुर।
र अब हजुरको कहिले रोप्नुभयो धान?
हाम्रो यो 1 गते रोपाइ हो।
साउन 1 गते भनेपछि धान रोपेको आज 26 दिन भयो।
हजुर हजुर हजुर।
26औँ दिनसम्म आउँदाखेरि चाहिँ हजुरले यहाँ मल हाल्नु भएको छैन।
मल हालेको छैन,
किन मल नपाएर नहाल्नु भएको कि है?
मल नपाएर नै हो। हजुर हजुर।
अब के छ अहिले व्यवस्था केही भयो मलको?
मलको व्यवस्था अब यता त पाइएको छैन, अब उता इन्डियाबाटै मगाउनु पर्ने भइरहेछ, यहाँबाट पाइएन।
मगाउनु पर्ने भयो है।
यहाँ सानो किसान र अब यहाँ सहकारीमा खोजेको, यहाँ अब तपाईँको मलको लागि चाहिँ अब मान्छे बिहान राति 2 बजीबाट लाइनमा छ, एकजनालाई 10 किलो 15 किलो हिसाब परेको छ।
हजुर, अब यो दुई
हामीलाई हाम्रो 6-7 बिघा धान छ।
हजुर भनेपछि गाह्रो भयो। अब यस्तो अवस्थामा चाहिँ तपाईँले धान उत्पादन गर्नु परिरहेछ, बिउ उत्पादन त्यसमा पनि।
गाह्रो भयो। हजुर
अब यहाँ झार अलिकति झार राम्रो झार आएछ यहाँहरूको। अब यो झार चाहिँ हजुरले अब जति सकिन्छ
एउटा गोल्टो होला, प्लस चाहिँ 1-1.5 किलो चाहिँ हाल्ने तरिकाले मल व्यवस्थापन भइरहेछ।
खेताला लगाएर चाहिँ यो अहिले यो खेताला चाहिँ खेताला लगाएर चाहिँ यो झार एकचोटि सर्लक्क निकालिदिनु होला।
हजुर हजुर
र यसमा अलिकति जिङ्कको समस्या पनि देखिन्छ कतै कतै, अब जिङ्क पनि हाल्नु पर्यो।
हजुर सर,
र साथसाथै यो मेडमा भएको झार पनि हाल्नलाई यो मेडमा भएको झार मार्ने विषादी पाउँछ, हेर्नुहोस्, स्प्रे गरिदिनु भयो भने
हजुर सर, हजुर, त्यता हेरेर आएको थियो, 9 नम्बरतिर छु मैले।
हजुर।
यो मरिहाल्छ होइन, मरिहाल्छ। अनि यो प्रति कट्ठा 2 किलोको दरले युरिया र जिङ्क अहिले कतै कतै पातहरूमा यस्तो खालको चाहिँ समस्या देखिएछ।
देखिएछ यो चाहिँ
यो जिङ्क तत्त्वको कमीले गर्दा चाहिँ यस्तो हुन्छ। अब यहाँले चाहिँ युरिया ट्याक्क 25 दिनमा हो कि अब मल नपाएको कारणले यहाँ अलिकति ढिला भयो।
ढिला भयो।
अब यसलाई पहिला सुरुमा खेताला लाएर गोड्ने, अनि प्रति कट्ठा 2 किलोको दरले युरिया र 300 ग्राम जिङ्क, 250 देखि 300 ग्राम है, यो अलिकति हजुर पर्ने गरी चाहिँ यहाँले चाहिँ मजाले अलिअलि पानी भएको अवस्था भए झन् राम्रो हुन्छ, पानी लगाएर चाहिँ यो मल राखिदिनु होला।
हजुर। प्रति कट्ठा पानी छ, हाम्रो बोर छ।
अरू के छ, अरू केही छ तपाईँहरूका समस्याहरू?
हस्। समस्याहरू त अब अरू त केही छैन, अब मलकै अभाव हो। मल चाहिँ अब भएको भएदेखि हामीले यो मल छरेर अलि राम्रो पनि हुन्थ्यो अब खेती। अब मलको समस्या नै हो, अरू त ठिकै छ।
अरू त गर्नुभएको छ, सबै राम्रो गर्नुभएको छ।
अलिकति यहाँ चाहिँ अलिक नराम्रो छ, उता त तपाईँको यो बोरिङ छ नि, त्योभन्दा तल्लो साइडमा चाहिँ धान एकदमै राम्रो छ, त्यहाँ अलिक खल्ला भएको भएर उता
हजुर ठिक छ, ठिक छ। हजुर यो पनि राम्रो भइहाल्छ अब, किनभने यसमा झार हटाइदिनु भयो र यसमा सिँचाइ अनि पहिलो युरिया टप ड्रेसिङ जिङ्क मिलाएर हालिदिनु भयो भने यो अवश्य पनि ठिक हुन्छ।
सिँचाइ मल। हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, नमस्कार।
नेपालमा अहिले यस्तै छ हजुर। ल बिउ उत्पादन प्लट निरीक्षण हामी गरिरहेका छौँ। यो 2 बिघाको प्लट छ। यो राधा चार धानको बिउ उत्पादन फर्स्ट पहिलो निरीक्षण हामी गरिरहेका छौँ। एकपटक हामी धान रोपेको 1 महिनाभित्र, दोस्रो हामी चाहिँ 2 महिनाभित्र र तेस्रो हामी 3 महिनाभित्र हामी चाहिँ यसरी निरीक्षण गर्छौँ। र गइसकेपछि गुणस्तरीय बिउ उत्पादन गर्नमा संस्थाले अहिले यसपालि चाहिँ 3 पटक अनिवार्य रूपमा प्राविधिक अनुगमन गराएर किसानहरूलाई चाहिँ आवश्यक सरसल्लाह दिने र मल प्रयोग भए नभएको, झार निकालेको ननिकालेको, त्यसपछि आएर रोग किराको अवस्था र साथसाथै पृथकता दूरी कायम भए नभएको यी कुराहरू चाहिँ निरीक्षण गर्नका लागि हामी यसरी चाहिँ अहिले मधुबन नगरपालिका वार्ड नम्बर 9 को दक्षिणी बेल्टतर्फ चाहिँ हामी दक्षिण पूर्वतर्फ अहिले छौँ र दिल्लीराज खनालज्यूको चाहिँ प्लटमा यहाँ अहिले निरीक्षण गरिरहेछौँ। यहाँ किसान हुनुहुन्छ र यता हामी छौँ र यसरी हामीले चाहिँ निरीक्षण गरेर उहाँहरूलाई सरसल्लाह सुझाव दिने र कमी कमजोरीहरूलाई समयमै व्यवस्थापन गरेर गुणस्तरीय बिउ उत्पादन गर्नेमा चाहिँ हामी जुटेका छौँ। धन्यवाद।